देख्न सक्नुहुनेछ गाइज, घाँस काटेर आउँदैछु। पसिना, ओहो हेर्नु न मेरो अनार, कुन्तको अनार है, झन् कस्तो त देखे नि गाइज। पसिनाले गाह्रो भएर यहीँ माथि भोक लागेर कालो मान्छे झन् कालो भएको छु साथीहरू। मलाई जस्तो तपाईँहरूलाई भएको कि नै?
दिउँसै आकाशमा तारा।
र यहाँ छन् मेरो जन्तुहरू, देख्न सक्नुहुनेछ। हाई गाइज भनिदियो होला।
Hi guys,
welcome छ हाम्रो युट्युब च्यानलमा गाइज।
युट्युब च्यानलमा गाइज।
खान नपाएर भोक लागेर यिनीहरूले पनि बोल्न सकेनन् गाइज। देख्न सक्नुहुनेछ नानी लगेर घाँस काट्न जानुपर्ने हुन्छ। खरबारीमा लगेर नानीलाई पनि उहीँ राखेर अनि घाँस काटेर आएको साथीहरू। घर बस्न मान्दैनन् त्यही भएर। अनि देख्न सक्नुहुनेछ मेरो हरिकति, मेरो गति है। जो जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला है गाइजहरू। माया नै गरिदिनु हुन्न के हो यस्तो? यति दुःख गरेर भारी बोकेर भिडियो बनाएको छु, तपाईँहरूले नै सपोर्ट गर्नु होला भनेर हेर्न नि हेरिदिनु हुन्न गाइज। घर पुगेपछि देखाउँछु है गाइज।
हेर्नु न गाइज, मेरो बहिनीको सिसी।
एकदम मेरो छोरीको पहिरन देख्न सक्नुहुनेछ। जामा लगाछन्, त्यहाँ माथि माला पनि लगाछन् साथीहरू। माला पनि चाहिन्छ मेरो छोरीलाई, सायद छोरी भएर पनि होला है।
कोपे
यता यता छोरी, हाई गाइज भनिदेऊ।
त सानो अगाडि हेर्दै सुन्नु हेर्दै हाई गाइज भन्नु ऊ आएर।
सानो हाई गाइज भनिदेऊ न। उफ नभन्ने अरे मेरो छोरीलाई। ल भोक पनि लाग्यो अरे, झ्याउ पनि लाग्यो अरे। ल हिँड ल हिँड हिँड।
भोकले दिउँसै तारा देखियो गाइज।
दिउँसै तारा देखिया गाइज भोकले। हेर्दै गर्नु होला है त गाइज। जाँदैछौँ हामी। ल हिँड के।
हिँड्दै हिँड्दैन।
यस्ता केटाकेटीसित हिँड्न एकदम गाह्रो छ गाइज। देख्न सक्नुहुनेछ यो केटाकेटीको जात, यो केटाकेटीको सन्तान कसरी हिँड्दैछ। एकदम सताउँछ गाइज, यिनीहरूको काम छैन। यही घाँस पनि बल्ल बल्ल रुँदै रुँदै लिएर आएको देख्न सक्नुहुनेछ। ल घर गएपछि भेटौँला है गाइज। ल है गाइज। देख्न सक्नुहुनेछ यहाँ रोटी पकाउँदैछु गाइज। अर्कै देखे किन होला नि यस्तो देखेको है। तर यहाँ अलिअलि पनि अलिअलि डढेको पनि छ है गाइज। अनि यहाँ पिठो मुसेको छु, देख्न सक्नुहुनेछ। अनि मेरो छोरीले त्यहाँ पापा हालिदिएको त्यहाँ खाँदैछिन्, त्यहाँ छन् दुई बहिनी छन्, अनि पापा खाँदैछन्। साथीहरू हामी घाँस काटेर आएर पनि खाजा बनाएर पनि खाइसक्यौँ। एकदम भोक लागेको थियो र अहिले चाहिँ आनन्द भएको छ साथीहरू। र आजको भिडियो के लाग्छ, कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र म जहाँ गएँ जे गरेँ म तपाईँहरूलाई रियालिटी रूपमा मैले जे गर्छु सबै कुरा तपाईँहरूलाई देखाउँछु। र मेरो दिनचर्या यसरी नै बितेको हुन्छ साथीहरू। र म भिडियोको लागि मात्रै भनेर म एकतिर गएर राम्रो राम्रो ठाउँमा गएर भिडियो गराउन पनि पाउँदैन, किन भन्दा छोराछोरी हेर्नुपर्छ अनि घरको वस्तुभाउ पनि हेर्नुपर्छ, खेतीपाती हेर्नुपर्छ है। सबै आफै गर्नुपर्ने भएको भएर मैले राम्रो राम्रो भिडियो ल्याउन सकेको छैन। र कुनै बेला कुनै समयमा मैले तपाईँहरूको मनोरञ्जनको लागि पनि मैले राम्रो राम्रो भिडियोहरू ल्याउने छु भन्दै आजलाई जान्छु।